घरमा नारी भएन भने त्यो घर सधैँ अपुरो हुन्छ। सम्पत्तिमा मालिक भएन भने त्यो सम्पत्तिमा सिस्नो उम्रिन्छ भन्थे। साँच्चीकै त्यस्तै भइरहेको छ अहिले म बसेको ठाउँ मलेसियामा। मेरो बोस हैन, जुन यो पछाडि देखिराख्नु भएको यो खेती, पाम ओइलको खेतीमा जसले लगानी गरेको थियो, जसले दुःख गरेको थियो हैन, जसले पसिना बगाएको थियो हैन, आफ्नो पुरा दिनभरिको समय बिताएर यो जुन यो बारीलाई हैन उब्जनी फल बनाएको थियो, अहिले ऊ छैन हैन यो संसारमा, यो संसार त्यागेर गयो हैन, उसलाई भगवान्ले लग्नुभयो। जब उसले छोड्यो यो संसार, तब उसले गरेका सम्पत्तिको हैन, जुन आफूले आफ्नो बालबच्चाको लागि केही हुन्छ कि भनेर गरेको यो ठाउँलाई अहिले स्याहार सुसार गरिदिने कोही पनि छैन बिचराको। छोराछोरीहरू त अब कम्पनीका हैन चेयरम्यानहरू है, त्यस पछाडि मिटिङ गर्नु पर्यो, बुहारी त्यस्तै मिटिङ गर्नु पर्यो, हिँड्नु पर्यो, छोरी त्यस्तै ठुलो ठुलो कम्पनी सम्हालेर हिँड्ने व्यक्ति, एउटा बुढो बाउले गरिदिएको यो उनीहरूको लागि गरिदिएको यो ठाउँ आज उसले छोडेर गयो यो संसार। उसले संसार छोडेको एक महिना पनि बितेको छैन, तर उसको सम्पत्तिमा झार जागिसकेछ। म ठ्याक्कै आइपुगेको, उसले यो संसार छोडेको एक महिना पनि पुगेको छैन, 17-18 दिनभित्रमा म यहाँ आएर हेरेको, किनकि मेरो कम्पनीको बोस पनि उही थियो र यो जुन जग्गाको बोस पनि उही थियो। उसले दुई तिनवटा कम्पनीहरू चलाइरहेको थियो, छुट्टै एउटा हैन कागज कारखाना पनि थियो उसको, पानी कम्पनी पनि थियो हैन। पानी कम्पनीमा चाहिँ म अहिले एटलिस्ट मैले काम गरिरहेको छु र यहाँ बाहिर चाहिँ अब यस्तो भिजा भएको व्यक्तिहरूले त काम गर्दैन थियो, हामी जस्तो हैन भिजा लगाएर काम गर्ने व्यक्तिहरू चाहिँ छैन, तर इलिगल बसेका साथीहरूले गर्नुहुन्थ्यो, त्यही पनि अर्को देशको साथीहरूले, हाम्रो नेपाली त होइन। अब साउ नै अब पैसो दिने व्यक्ति नै ढलिसकेपछि उनीहरू पनि भागे। अहिले त्यो ठाउँ यस्तो भइसक्यो कि कस्तो दामी बनाउँथ्यो कि पहिला पहिला यस्तो राम्रो थियो यो हैन, यस्तो राम्रो थियो कि चिल्लो बनाउँथ्यो कि हप्तै पछि ट्र्याक्टर लगाएर काटेर हैन, यिनी रुखहरूको ख्याल गरेर हैन, यिनी रुखहरूमा चट्ट उनीहरूले मलजल गरेर है यति ठुल्ठुला बनाएको छ। यिनी जुन झार देखिरहनु भएको छ, यो झार चाहिँ हुँदैन थियो कहिले पनि, चिल्लो हुन्थ्यो कि वाउ, हेर्नलाई पनि कस्तो दामी के। म आइरहेको थिएँ यहाँ हैन, यस्तै भिडियोहरू बनाउनलाई फेसबुक रिल्सको लागि आउँथेँ म पहिला। जब त्यो बोस बित्यो त्यस पछाडि मैले युट्युबमा पनि काम गर्छु भनेर यो भिडियोहरू बनाउँदैछु, माया गरिदिनु होला है। यस्तै रहेछ दुःख भनेको, यस्तै हो। दुःख गर्यो उसले, दुःख गरेर दुःख अब कतिपय दुःखहरू यत्रो वर्षसम्म त उसले दुःख गरेर हैन यत्रो एउटा साम्राज्य खडा गरिदिएको छ आफ्नो छोराहरूको लागि। यो जब एउटा मैले यहाँ देखिरहेको चिज त के नै हो र क्या हैन, केही पनि होइन। जहाँ छ जे छ हैन, खुसी रहन सिक्नुपर्छ। हस्त, नमस्ते, जय नेपाल।